केही दिनदेखि सामाजिक सञ्जाल लगायतको विभिन्न मिडियाहरूमा चाहिँ यो कवाडको विषयमा विभिन्न टिका टिप्पणी, विभिन्न चाहिँ फोरमहरूमा चाहिँ कुराकानी भएको र विभिन्न गुनासाहरू आएको सन्दर्भमा हाम्रो चाहिँ भेटघाट भएको छ। खास गरी कुरा के हो भनेदेखि यो स्थानीय जनगुनासोको आधारमा, स्थानीय बासिन्दाको जनगुनासोको आधारमा आवास क्षेत्रमा, विशेष गरी त्यहाँ आवास क्षेत्र जोखिम भयो, विभिन्न कारणले गर्दाखेरि हाम्रो आवास क्षेत्र जोखिम भएको आधारले यो चाहिँ कवाडीहरू हटाउनु पर्यो भन्ने जनगुनासोको आधारमा 2081 सालको नगरसभाको बैठकले आवासीय क्षेत्र बाहेकको स्थानमा मात्रै कवाडी राख्ने, त्यसलाई व्यवस्थापन गर्ने, तर आवासीय क्षेत्रमा पूर्ण रूपमा चाहिँ हटाउने भन्ने काठमाडौं महानगरपालिकाको नगरसभाको निर्णय बमोजिम र त्यो मुद्दा पनि उहाँहरूले लिएर आएको स्टे पनि खारेज भइसकेको अवस्थामा महानगर क्षेत्रभित्रको आवासीय क्षेत्रमा जोखिम हुने गरी विभिन्न किसिमका अस्थायी मापदण्ड विपरीतका टहराहरू निर्माण गरी कवाडी व्यवसाय सञ्चालन गरिरहेको सन्दर्भमा हामीले सम्झाउँदा पनि नमानेको कारणले गर्दाखेरि विगत एक वर्षदेखि हामीले यो प्रयत्न गरिरहेको अवस्थामा पनि उहाँहरूले अटेर गरेको र हामीले हटाउन जाँदाखेरि उहाँहरू ग्रुपिजम गर्ने, जबरजस्ती गर्ने र विभिन्न किसिमका चाहिँ हात हतियार लिएर, सिसाका बोतल लिएर हाम्रो महानगर प्रहरीमाथि आक्रमण गरेको र त्यो आक्रमण गरेको विषयलाई लिएर जुन सत्य कुरा हो त्यसलाई बङ्ग्याएर विभिन्न किसिमका चाहिँ टिका टिप्पणी भएको सन्दर्भमा चाहिँ हामीले हाम्रो महानगर प्रहरीको धारणा के हो र गर्न खोजेको कुरा के हो त्यो कुरा स्पष्ट गर्न चाहन्छौँ। हामीले उहाँहरूलाई पटक पटक सम्झाउँदा पनि नमान्ने र अझ भन्दाखेरि चाहिँ स्थानीय सरकारको प्रहरी स्थानीय जनताको गुनासोको आधारमा, स्थानीय जनताको पिर मर्काको आधारमा तपाईँले देख्नु भएको छ विगत लामो समयदेखि चाहिँ विभिन्न स्थानमा आगलागीको घटनाहरू भइरहेको, जोखिम भइरहेको, कस्ता किसिमका सामान भण्डारण गर्ने नगर्ने भन्ने किसिमको कुनै मापदण्ड नभएको कारणले गर्दाखेरि आवासीय क्षेत्रको चाहिँ सबै कवाडीहरू हटाउने सिलसिलामा चाहिँ हाम्रो प्रहरी जाँदाखेरि हाम्रो प्रहरीमाथि नै चाहिँ ढुङ्गामुढा गर्ने लगायतका सिसाको बोतलले हानेर हाम्रो प्रहरी विभिन्न पटक पटक समयमा चाहिँ घाइते भएको अवस्था छ। र हामी के चाहन्छौँ भनेदेखि सम्पूर्ण स्थानीय जनगुनासोको आधारमा महानगरवासीलाई के सुसूचित गर्न चाहन्छौँ भने उहाँहरूकै चाहिँ चाहना र गुनासोको आधारमा हामीले हटाउन लागेको र कतिपय हटिसकेको अवस्था र कतिपय चाहिँ अटेरी गरिरहेको अवस्थामा उहाँ बसिरहनु भएको छ र उहाँ विभिन्न किसिमका जुलुस जालुस गर्ने, जुलुस गर्ने उहाँको अधिकार ठिकै छ, तर त्यो कुरालाई नमानेर विभिन्न फोरममा जुन भ्रम सिर्जना भएको छ त्यसप्रति चाहिँ महानगर प्रहरी दुःख व्यक्त गर्न चाहन्छ। महानगर स्थानीय तहको प्रहरीले स्थानीय सरकारको आदेश निर्णय नै कार्यान्वयन गर्ने हो, त्यो कुरालाई नबुझेर त्यसमा हुने जोखिमका कुराहरू अब आउँदै जाँदै गर्दाखेरि यो चैतको वैशाखको हुरीले विभिन्न त्यो टहराहरू चाहिँ भत्केर चाहिँ उडाएर विभिन्न बस्तीमा चाहिँ जोखिम भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो सम्पूर्ण रूपले हटाउनलाई यहाँहरूको मिडिया मार्फत म चाहिँ अनुरोध गर्न चाहन्छु। यदि उहाँहरूले मान्नु भएन भने निर्मम तरिकाले हामीले डोजर लाउने काम अझ सुरु गर्छौँ। उहाँहरूले आफ्नो ओपन ठाउँमा, खुल्ला ठाउँमा लगेर सार्नलाई अनुरोध गर्न चाहन्छौँ। यसबाट मान्नु भएन भने केही दिनमा नै हामी योजनाबद्ध तरिकाले त्यो कवाडीहरू हटाउने कुरामा चाहिँ हामी लाग्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। दोस्रो कुरा चाहिँ काठमाडौं महानगर क्षेत्रभित्र विभिन्न किसिमका महानगरपालिकाले चाहिँ सरसफाइको कार्यक्रम गरिरहेको छ र नगर सफा राख्नलाई सबै चाहिँ नगरवासी लगायतको सम्पूर्ण नेपाली जनताको चाहिँ सहयोग आवश्यकता छ। त्यो हुँदाहुँदै पनि विभिन्न ठाउँमा चाहिँ फोहोर फाल्ने, सडक पेटी, घर आँगन बाहिर फोहोर फाल्ने प्रवृत्तिले गर्दाखेरि हामीले विभिन्न व्यक्तिहरूलाई लिएर आएर जरिवाना गरिरहेको अवस्था छ। र अब केही दिनमा नै महानगर प्रहरीले रात्रिकालीन गस्तीको व्यवस्था मिलाउँदैछ। राति 10 बजेदेखि बिहान 6 बजेसम्म रात्रिकालीन अवस्थामा चाहिँ हाम्रो 4वटा गस्तीहरू चाहिँ सञ्चालन हुनेछ र निर्मम तरिकाले ती जथाभावी फोहोर फाल्ने, नगरको चाहिँ सरसफाइमा चाहिँ प्रतिकूल असर पर्ने खालका गतिविधि गर्ने जो कोहीलाई पनि महानगर प्रहरीले चाहिँ जरिवानाको दायरामा ल्याउँदैछ। जरिवाना पनि उच्चतम रूपले अब हामीले चाहिँ कारवाही जरिवाना गर्ने चाहिँ हामीले योजना बनाइरहेका छौँ। र त्यस्तै तेस्रो कुरा भनेको चाहिँ हामीले महानगर क्षेत्रभित्र जति पनि निर्माणहरू भइरहेका छन्, निर्माण गर्दाखेरि चाहिँ सडक होस्, पेटी होस्, विभिन्न निकायहरूले जस्तै मेलाम्ची भयो, त्यसपछि गएर केयुकेएल भयो, त्यसपछि गएर यो सडक विभाग भयो, त्यस्तै महानगरकै पनि आफ्नै कन्ट्र्याक्टर हुनुहोला, उहाँले चाहिँ त्यो निर्माण गर्दाखेरि, मर्मत गर्दाखेरि चाहिँ व्यवस्थित तरिकाले ब्यारिकेड राख्ने र उहाँले ब्यारिकेड साथसाथै राति काम गर्दाखेरि कोनहरू राखेर चाहिँ त्यहाँ चाहिँ सवारी साधन चाहिँ हिँड्दाखेरि चल्दाखेरि चाहिँ त्यो कोनले चाहिँ त्यो चाहिँ दुर्घटना नहोस् भन्ने हिसाबले चाहिँ व्यवस्थित तरिकाले ब्यारिकेड लगाएर मात्रै उहाँले गर्नुपर्नेछ। र सम्बन्धित निकायलाई म के अनुरोध गर्न चाहन्छु भने जस्तै सडक विभाग, त्यस्तै खानेपानी, मेलाम्ची भयो, केयुक्याल भयो, विभिन्न निकायहरूले जहाँ निर्माण गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ गरेको कन्ट्र्याक्टरहरूलाई, उहाँले नियुक्ति गरेका कन्ट्र्याक्टरहरूलाई त्यही अनुसारको ब्यारिकेड राखेर मात्रै निर्माण गर्नलाई हामी अनुरोध गर्न चाहन्छौँ। यदि उहाँहरूले त्यसो गर्नु नभएको खण्डमा महानगर प्रहरीले लिएर आएर कारवाही गर्नेछ। र दिउँसै विभिन्न किसिमका घटनाहरू, दुर्घटनाहरू, विभिन्न चाहिँ यो अनाधिकृत तरिकाले चाहिँ मापदण्ड विपरीत तरिकाले चाहिँ जुन उहाँले निर्माण गर्नुभएको छ त्यसको लागि पूर्ण रूपमा रोक लगाउनेछ। त्यसको लागि चाहिँ तपाईँहरू मिडिया मार्फत पनि यो कुरा महानगरले गर्न खोजेका कुरा के हो, नगर सुव्यवस्थाको काम गर्न महानगर प्रहरी अहोरात्र खटिरहेको छ, त्यो कुरालाई मध्यनजर गरेर महानगर प्रहरीले बिहान 6 बजीदेखि 24 घन्टा खटेर काम गर्दाखेरि रिजल्ट होस्, जनताले चाहिँ सकारात्मक अनुभूति हुने किसिमले चाहिँ काम गर्न चाहन्छ प्रहरी। हामी जनताको सहयोगको लागि अनुरोध पनि गर्न चाहन्छौँ र यस्ता किसिमका चाहिँ गतिविधि भएको खण्डमा चाहिँ महानगर प्रहरी बलको कन्ट्रोल रुममा अथवा हाम्रो चाहिँ कल सेन्टर 1180मा खबर गर्नको लागि अनुरोध गर्न चाहन्छु। अहिले मुख्य कुरा यिनै रहेका छन् र यस कुरामा चाहिँ सबै हामीले चाहिँ सम्बन्धित निकायहरूलाई पनि हामी बोलाएर समन्वय बैठक राख्दैछौँ। सडक विभाग, त्यसपछि मेलाम्ची लगायतका विद्युत प्राधिकरण, विशेष गरी विद्युत प्राधिकरण कतिपय ठाउँमा आज बिहान पनि मलाई फोन गर्नुभएको छ, विभिन्न ठाउँमा चाहिँ विद्युत प्राधिकरणले चाहिँ खाल्टो खनेर छोडिदिने र त्यो उहाँले गरिसकेपछि जुन किसिमको फिनिसिङ गरेर छोडिदिनु पर्ने हो त्यो नगरेको कुराहरू विभिन्न जनगुनासो छ। त्यो जनगुनासोलाई हेरेर उहाँले निर्माण गर्दाखेरि विद्युत प्राधिकरण जस्तो महत्त्वपूर्ण निकायले चाहिँ उहाँहरूले गर्ने ठाउँमा चाहिँ अपनाउनु पर्ने मापदण्डका विधि प्रक्रियाहरू चाहिँ अनिवार्य रूपले चाहिँ उहाँले अपनाउन अनुरोध गर्न चाहन्छु। यदि नभएको खण्डमा महानगर प्रहरी, महानगरले, स्थानीय सरकारले अथवा महानगरको चाहिँ जुन जरिवानाको जुन मापदण्ड छ, जरिवानाको जुन प्रक्रिया छ, त्यो प्रक्रियामा चाहिँ निर्मम तरिकाले महानगर प्रहरीले चाहिँ कारवाही गर्नेछ। यसको लागि सबैलाई सहयोग गर्न अनुरोध गर्न चाहन्छु।